दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 409 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 6706 नमुना परीक्षण गर्दा 144 महिला र 265 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,63,193 पुगेको छ। उनीहरूमध्ये 2,56,161 जना संक्रमण मुक्त भएका छन् भने 1,879 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 5,133 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1,608 जनाको होम आइसोलेसनमा र 197 जनाको आइसियु र 30 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। रिट निवेदकहरूले संसद विघटनको मुद्दामा सुनवाईका लागि बृहत पूर्ण इजलास गठनको माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गर्नुभएको छ। त्यस विरुद्ध परेको 12वटा रिटमा विपक्षीहरूको लिखित जवाफ मागेर बुधबारदेखि संवैधानिक इजलासमा सुनवाई सुरु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसीको संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले रिट निवेदकहरूको तर्फबाट संयुक्त निवेदन पेश गर्नुभएको थियो। संवैधानिक इजलासले अन्तिम व्याख्याका लागि बृहत पूर्ण इजलास गठनको आदेश दिनुपर्ने उनीहरूको माग रहेको छ। प्रतिनिधि सभा विघटन गर्ने विषय संवैधानिक व्याख्याको विषय मात्र नभई संविधान र कानूनको गम्भीर व्याख्या गर्नुपर्ने विषय हो। यसको अन्तिम व्याख्या बृहत पूर्ण इजलासले मात्र गर्न सक्दछ। कोभिड-19 बारे पनि बृहत पूर्ण इजलासबाट व्याख्या भएको उल्लेख गर्दै निवेदनमा भनिएको छ, हामीले उठाएको विषयलाई पनि पूर्ण बृहत इजलासले अन्तिम व्याख्या गर्नुपर्दछ भन्ने हाम्रो संयुक्त निवेदन छ, निवेदनमा भनिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। न्यायाधीश हरिकृष्ण कार्कीले संसद विघटनबारे सुनवाई गरिरहेको संवैधानिक इजलासमा नबस्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीश कार्कीसहित विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीलाई तोक्नु भएको थियो। विपक्षीहरूको लिखित जवाफ आएपछि बुधबार सुरु भएको सुनवाईका क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापा, रमन श्रेष्ठ र दिनेश त्रिपाठीले न्यायाधीश कार्कीको सहभागितामा प्रश्न उठाएका थिए। कार्की केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारमा महान्यायाधिवक्ता रहेकाले अहिले यो मुद्दा हेर्दा स्वार्थ बाझिने उनीहरूको तर्क रहेको थियो। वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीशलाई प्रश्न गर्नुभएको थियो, रोस्टरमा 14 जना न्यायाधीश छन्, न्यायाधीश अभाव नहुँदा पनि महान्यायाधिवक्ता भइसकेको मान्छेलाई किन छान्नुभयो भनेर प्रश्न गर्नुभएको थियो। यसले राम्रो सन्देश नगएको भन्दै उहाँले भन्नुभयो, मलाई आपत्ति छैन, तर पब्लिकले प्रश्न उठाइरहेका छन्, फेयर गर्छु भनेर मात्र भएन, गरेर देखिनु पर्यो, पब्लिकलाई लाग्नु पर्यो। संसद विघटन सम्बन्धी रिट सुनवाई गर्ने संवैधानिक इजलासमा कार्की रहेको विषयमा जनतामा उठेको प्रश्नलाई त्यत्तिकै डिसमिस गर्न नमिल्ने वरिष्ठ अधिवक्ता त्रिपाठीले बताउनुभयो। तर प्रधान न्यायाधीश जबराले किन हुँदैन भनेर प्रश्न गर्नुभयो। उहाँले कार्की प्रधानमन्त्रीको कानुनी सल्लाहकार महान्यायाधिवक्ता रहिसकेको र अहिले प्रधानमन्त्री विरुद्ध नै रिट परेकाले हेर्न नमिल्ने बताउनुभयो। प्रधान न्यायाधीश जबराले चोलेन्द्र पनि केपी ओलीले नियुक्त गरेको भन्छन्, मेरो बारेमा पनि प्रश्न उठाए भयो नि त भन्नुभएको थियो। त्रिपाठीले त्यसको प्रतिवाद गर्नुभयो। प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले नियुक्त नगर्ने बताउनुभयो। त्यसपछि बहस रोकेर 5 न्यायाधीश छलफलमा गएका थिए। लगत्तै न्यायाधीश कार्कीले यो मुद्दा नहेर्ने घोषणा गर्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन असंवैधानिक भएको भन्दै अनेरास्ववियुले काठमाडौँमा लालटिन जुलुस निकालेको छ। जुलुसमा पूर्व मन्त्री योगेश भट्टराई, अनेरास्ववियुका सहसंयोजक रञ्जित तामाङ लगायतका सहभागी थिए। दिउँसै लालटिन बाल्दा पनि संविधानमा संसद विघटनको धारा भेटिएन लेखिएको कालो ब्यानर सहित प्रचण्ड माधव नेपाल समूहमा रहेका अनेरास्ववियुका नेता कार्यकर्ताहरूले लालटिन जुलुस निकालेका हुन्। उनीहरूले दिउँसै लालटिन बाल्यौं है, संसद विघटनको धारा खै, हामी अरू जान्दैनौं, प्रतिनिधि सभा विघटन मान्दैनौं भन्दै चर्को नारा समेत लगाएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको जुलुस नयाँ मानेश्वरसम्म पुगेर कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै सहसंयोजक तामाङले संसद विघटन नसचिएसम्म आन्दोलन जारी रहने बताउनुभयो। जुलुसमा सहभागी भए पनि पूर्व मन्त्री भट्टराईले भने कोण सभालाई सम्बोधन गर्नु भएन। काठमाडौँ उपत्यकामा लालटिन बालेर जुलुस प्रदर्शन गरिए पनि काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूमा लालटिन, सिटी वा लाठी जुलुस निकालेर विरोध प्रदर्शन गरिएको अनेरास्ववियुका नेता सुरेन्द्र बस्नेतले बताउनुभयो। मंगलबार बसेको अनेरास्ववियुको बैठकले संसद विघटन विरुद्ध दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। मंगलबार मन्त्रीहरूलाई कालो झण्डा देखाउने र सबै कलेजहरूमा कालो ब्यानर राख्ने काम गरेको अनेरास्ववियुले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाउने कार्यक्रम तय गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव नेपाल।
समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगले पार्टीको नाम, झण्डा र चुनाव चिन्ह सूर्यबारे दावी पेश गर्न दिएको 7 दिने म्याद बिहिबार सकिँदैछ। आयोगले दिएको म्याद अगावै सो समूहले आयोगलाई जवाफी पत्र त बुझायो, तर नेकपाको नाम र सूर्य चिन्हबारे आयोगले भने जसरी उसले दावी प्रस्तुत गरेन। पुस 17 गते आयोगले प्रचण्डलाई पठाएको 7 दिने म्याद सहितको पत्रमा भनिएको थियो, विवाद निरूपणमा दावी सहित सम्बन्धित पक्ष आएको अवस्थामा मात्र राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 9 बमोजिम आयोगले कारवाही गर्न सक्ने हुँदा सोको जानकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गराई आयोगद्वारा प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा 7 दिनभित्र आयोगलाई जवाफ उपलब्ध गराई सहयोग पुर्याइदिन अनुरोध गर्ने निर्णय भएको बेहोरा अनुरोध छ भनिएको छ। तर निर्वाचन आयोगलाई प्राप्त भएको प्रचण्ड र माधव कुमार नेपालको हस्ताक्षरयुक्त जवाफमा आफूहरूले दावी गरिरहनु नपर्ने जिरह गरिएको जनाइएको छ। प्रचण्ड माधव समूहको जवाफमा भनिएको छ, यस दलको एक अध्यक्ष परिवर्तन बाहेक पार्टी एकताबाट घोषित विवरणहरू यस आयोगको रहेको यस दलको दर्ता किताबमा सबै विवरणहरू यथावतै कायम रहेकाले कुनै दावी प्रस्तुत गर्नुपर्ने अवस्था र स्थिति विद्यमान नरहेको बेहोरा समेत जानकारी गराउँदछौँ। प्रचण्ड माधव समूहले आयोगलाई लेखेको पत्रको जवाफमा अगाडि भनिएको छ, यस पार्टीले यस आयोगलाई दिएको उल्लेखित सबै विधिवत पूर्व जानकारी पत्रानुसार यस पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई यस पार्टीको तेस्रो पूर्ण बैठकको निर्णय अनुसार अनुशासन उल्लङ्घनमा कारवाही गरी अध्यक्ष पदबाट हटाई सो पदमा पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष पदमा चयन गरेको हुँदा पदाधिकारी हेरफेर बेहोरा राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 तथा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 अन्तर्गत पदाधिकारी हेरफेर भएको बेहोरा जनाई दल दर्ता किताबमा अभिलेख राखी अद्यावधिक गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। पुष्पकमल दाहाल प्रचण्डका नाममा आएको पत्रको जवाफमा यो समूहले थप दावी प्रमाणको आवश्यकता नै नरहेको अडान लिएको छ। पुस 18 मा जवाफ पत्र पठाएको यो समूहले पुस 10 मा पेश भएको दर्ता नम्बर 555 कागजात नै पर्याप्त नभएको जवाफ दिएको छ। दल सम्बन्धी ऐन 2073 को दफा 51, नियमावली 74 को नियम 25 र अनुसूची 18 ले तोकेको ढाँचामै आवश्यक कागजात बुझाइएको पत्रमा उल्लेख छ। नेकपाको वैधानिकताबारे प्रचण्ड माधव समूहले केन्द्रीय कमिटिको बहुमतको निर्णयलाई आधार मानेको छ। एमाले र माओवादी केन्द्र बीच एकीकरण गरी आयोगमा बुझाएको कागजातमा उल्लेख भएको 441 केन्द्रीय सदस्यमध्ये 287 जनाको हस्ताक्षर अर्थात् 65.13% आफूतिर रहेको उसले दावी गरेको छ। निर्वाचन आयोगका अधिकारीहरू प्रचण्ड माधव समूहले यसअघि नै आयोगलाई पठाएको पत्रमा सूर्य चिन्ह, नाम र झण्डा आफ्नो भएको दावी प्रस्तुत गरेको तर्क गर्छन् र यसरी दावी गरेका आधारमा पुस 17 गते आयोगलाई प्रचण्डलाई साथ दिने म्याद दिएको र ओली पक्षलाई जानकारी मात्र गराएको आयोगका अधिकारीहरूको तर्क छ। तर प्रचण्ड माधव समूहका नेताहरूले भने यसअघि पनि आयोगमा नाम र चिन्हमाथि दावी प्रस्तुत नगरेको बताउँछन्। अरू कसैले सूर्य चिन्ह, नेकपाको नाम र झण्डामाथि दावी गर्न आएमा उनीहरूलाई नदिनु भनेर आयोगलाई सचेत मात्र गराइएको प्रचण्ड माधव समूहका एक नेताले बताउनु भएको छ। त्यसो भए प्रचण्ड माधव समूहले निर्वाचन आयोगमा पठाएको अघिल्लो पत्रको सूर्य चिन्हबारे के भनेको थियो त? निर्वाचन आयोगको ध्यानाकर्षण गर्दै अब आइन्दा यो दलको बारेमा यस्तै पत्रमा लेखिएको विवरण अभिलेखीकरण गर्न र यो दलको नाम, चुनाव सूर्य चिन्ह र झण्डा अन्य कुनै समूहलाई प्रयोग गर्न नदिने व्यवस्था गर्न गराउन निवेदन गर्दछौँ भनेर भनिएको छ। निर्वाचन आयोगमा आफ्नो आधिकारिकता प्रस्तुत गरिरहेका नेकपाका दुवै समूहले आयोगले भने जसरी नै ऐनको दफा 43 र 44 अनुसार दावी प्रस्तुत नगर्दा आयोगलाई अब विवाद निरूपण कसरी गर्ने भन्ने सकस परेको छ। यही सकस फुकाउनका लागि पुस 17 गते आयोगले प्रचण्ड माधव समूहलाई दावी प्रस्तुत गर्न 7 दिने म्याद दिएको थियो। आयोगमा आफ्नो दावी प्रस्तुत गर्ने दलले केन्द्रीय समितिका 40% सदस्यसहित दावी पेश गर्नुपर्नेमा ऐनमा व्यवस्था छ। तर प्रचण्ड माधव समूहले आफूसँग 2/3 बहुमत रहेकाले 40% दावी नगर्ने अडान राख्दै आएको छ। ऐन अनुसार बहुमत जोसँग छ उसैले आधिकारिकता पाउने हुनाले दावी प्रस्तुत गर्न जरुरी नरहेको यो समूहले अडान राख्दै आएको छ। यसैबीच निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 23 को उपनियम 6 खारेज गरेपछि भने ओली समूह आयोगसँग झस्किएको छ। निर्वाचन अवधि सुरु भएपछि पनि विवाद समाधान गर्न नपाइने प्रावधान हटेपछि ओली समूह आयोगसँग झस्किएको हो। त्यसो त ओली समूहले निर्वाचन आयोगलाई चाँडो निर्वाचन कार्यक्रम घोषणा गर्न दबाब दिइरहेको छ। तर सर्वोच्च अदालतले निर्वाचनको सुनिश्चितता नगरेसम्म निर्वाचन कार्यक्रम प्रकाशित नगर्ने आयोगले अडान लिँदै आएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भूषालले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले किन ढिलाइ गरिरहेको छ भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा विघटनको मुद्दा प्रथम दृष्टिमै असंवैधानिक र बदरभागी हुँदाहुँदै पनि अदालतले ढिलाइ गर्नुले अदालतमाथि प्रश्न उठ्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन अदालती व्यवस्था अनुसार प्रथम दृष्टिमै असंवैधानिक र बदरभागी छ भन्ने देखिन्छ। प्रेस संगठन रूपन्देहीले तिलोत्तमामा गरेको अन्तर्क्रियामा नेता भूषालले भन्नुभयो, प्रधानमन्त्री र राष्ट्रपतिको निर्णय संविधानको बरखिलाफ छ। लोकतन्त्र, वामपन्थ, समाजवाद विरुद्धको प्रतिगामी र सर्वसत्तावादी कदम हो। तर अदालत किन ढिलाइ गर्दैछ उहाँको प्रश्न छ। संविधान संघीय लोकतान्त्रिक गणतन्त्र लगायतका आन्दोलनका उपलब्धि रक्षाका लागि प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको भन्दै नेता भूषालले प्रतिनिधि सभा पुनर्स्थापना नभए देश अस्थिरता र अराजकताको दुष्चक्रमा फस्ने बताउनुभयो। संसद विघटन सम्बन्धी मुद्दामा अदालतले जति ढिलाइ गर्छ मुलुकलाई राजनीतिक, आर्थिक, सामाजिक रूपमा त्यति बढी क्षति हुने नेता भूषालले औँल्याउनुभयो। संसद पुनर्स्थापना गर्न नसक्ने हो भने संविधान उल्लङ्घन बढ्छ, संविधान विरोधी सलबलाउँछन् भूषालले भन्नुभयो। संसद पुनर्स्थापना हुँदा मात्रै संविधानको रक्षा हुन्छ र मुलुकले सही ट्र्याक समात्छ। नाकाबन्दीमा ओलीले लिएको अडान र अरू सन्दर्भ गाँसेर संसद विघटनलाई पनि ठिक हो भन्ने पुष्टि गर्ने कोसिस भएको भन्दै भूषालले मिडिया, नागरिक समाज र बुद्धिजीवीले यसलाई चिन्नुपर्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली इमान्दार तानाशाह भएको जनता समाजवादी पार्टी जसपाका राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। नेकपा प्रचण्ड माधव समूहले बानेश्वरमा गरेको अन्तर्पार्टी अन्तर्क्रियामा भट्टराईले ओली परिवर्तन विरोधी भएको बताउनुभयो। जेलबाट निस्किएर आएपछि उहाँ अग्रमणको विरोधी हो, उहाँले लुकाउनु भएको छैन, उहाँ इमान्दार तानाशाह हो भट्टराईले भन्नुभयो। तर अहिले पनि केपी ओलीलाई पार्टीबाट ननिकालिएकोमा उहाँले प्रश्न गर्नुभयो, केपी ओली परिवर्तनको विरोधी मान्छे हो, तपाईँहरू नेकपाका नेताहरूले कसरी बोकेर ल्याउनु भयो, अचम्म लाग्छ। भट्टराईले ओलीलाई राजनीतिक क्यान्सरको संज्ञा दिनुभयो। केपी ओली राजनीतिक क्यान्सर हो, राजनीतिक क्यान्सरले हामी सबैलाई खान्छ उहाँले भन्नुभयो। पार्टीभित्र देखिएको क्यान्सरलाई चाँडो फाल्न समेत उहाँले आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले ओलीलाई तेस्रो पनि आरोप लगाउनुभयो। उहाँले ओलीलाई बाह्य शक्तिको मतियार भएको बताउनुभयो। नियोजित ढङ्गले संविधान उल्ट्याएर देशमा अस्थिरता ल्याउने बाह्य शक्तिको केपी ओली मतियार हो, उहाँले आफ्नो अभिव्यक्ति गलत साबित भएको देख्न चाहने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले विदेशीहरूको डिजाइन अनुसार नेपाललाई धार्मिक सांस्कृतिक उपनिवेश बनाउन धर्मनिरपेक्षता लादिएको दावी गर्नुभएको छ। हेटौँडामा बुधबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व उपप्रधानमन्त्री थापाले 2062-63 को आन्दोलनमा विदेशीको प्रभाव, प्रायोजन र लगानी रहेको भन्दै त्यो बाटोबाट मुलुक दुर्घटना हुने बुझेर आफू गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको विपक्षमा उभिएको स्पष्ट पार्नुभयो। विगत 14 वर्षको गलत अभ्यास र प्रयोगबाट वर्तमान अवस्था, प्रणाली र संविधानमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको भन्दै थापाले संसद विघटनको घटनाबाट मुलुक थप जटिलतातर्फ फँसेको बताउनुभयो। अब यसलाई अवसरको रूपमा सदुपयोग गर्न त्रुटिपूर्ण मार्गचित्र सच्याउने हिम्मत र साहस आवश्यक भएको थापाको भनाइ छ। जनतामा प्रश्न गर्दै उहाँले भन्नुभयो, क्रान्तिको नाममा बन्दुक बोक्न लगाउनेहरू आज कहाँ छन्, बन्दुक बोक्नेहरू कहाँ छन्? थापाले लोकतन्त्रको नाममा ब्रह्मलुट भइरहेको भन्दै एक आपसमा सर्वसत्तावादीको आरोप प्रत्यारोप गर्ने कम्युनिस्टहरूको उत्पादन नै खराब बिउबाट भएको बताउनुभयो। हिजो राम्रो बिउ रोप्न नसकेका कारण आज फल खराब फलेको भन्दै थापाले धतुरो रोपेर कहिले आँप नफल्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग तुलना गर्नुभएको छ। नेकपा प्रचण्ड माधव समूहले बानेश्वरमा गरेको अन्तर्पार्टी अन्तर्क्रियामा नेता रिजालले ज्ञानेन्द्र जस्तै ओली पनि छिट्टै विदा हुने बताउनुभयो। आज निर्वाचनबाट सत्तामा गएका ओली विदा हुँदैछन्। हिजो ज्ञानेन्द्र पनि विदा भए। नियम र कानुन मान्नु पर्दैन भन्नेहरू इतिहासमा कहिले टिक्दैनन् रिजालले भन्नुभयो। उहाँले संसारभरिका निरङ्कुश शासकहरूमध्ये ओली पनि एक भएको बताउनुभयो। वैशाखमा निर्वाचन गर्नकै निम्ति निर्वाचन घोषणा नगरिएको रिजालले बताउनुभयो। तर उनी आफूलाई मन नपरेको संविधानको पाङ्ग्रा भत्काउन थालेको रिजालले बताउनुभयो। हिजो मन पर्थ्यो कि पर्थेन, आज संविधानको पाङ्ग्रा भत्काउने काम सुरु भएको छ उहाँले भन्नुभयो। संविधान निर्माणका बेला संसद विघटन गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिन नहुने अडान एमाले र माओवादीले नै लिएको रिजालले स्मरण गर्नुभयो। दुईवटा कम्युनिस्ट पार्टीकै अडानले प्रधानमन्त्रीलाई केही न केही अधिकार दिनुपर्छ भन्ने कङ्ग्रेस पनि सहमत भएको उहाँको भनाइ थियो। तर संविधान निर्माणमा सहभागी नभएको जनता समाजवादी पार्टीका नेताहरू संविधानको पक्षमा उभिँदा ओली उल्टो बाटो हिँडेकोमा उहाँले आश्चर्य प्रकट गर्नुभयो। रिजालले व्यक्ति नभएर प्रवृत्ति भएको बताउनुभयो। व्यक्ति मात्रै नभएर केपी ओली एउटा प्रवृत्ति हो, यो प्रवृत्ति सदाका लागि कसरी अन्त्य गर्ने भन्ने हो भन्ने उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएसँगै चार प्रदेशका मुख्यमन्त्रीले बहुमत गुमाएका छन् र चारै मुख्यमन्त्री केपी शर्मा ओली समूहका छन्। प्रदेश 1 का शेरधन राई र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध त अविश्वासको प्रस्ताव नै दर्ता भइसकेको छ। प्रचण्ड माधव समूहका प्रदेश सांसदहरू अलग भएकाले गण्डकीका पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीका शङ्कर पोखरेलले विश्वासको मत लिनुपर्ने हुन्छ। तर नेकपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा पुगेकाले तत्काल विश्वासको मत लिइहाल्नुपर्ने नहुन सक्छ। बागमतीका मुख्यमन्त्री पौडेल विरुद्ध पुस 10 गते र प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्ध पुस 11 मा प्रचण्ड माधव समूहका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। संवैधानिक व्यवस्था अनुसार अविश्वासको प्रस्ताव दर्ता भएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्छ र माघ 7 मा प्रदेशसभाको बैठक आह्वान भएको छ। अहिले दुवै प्रदेशमा नयाँ सरकार गठनको गृह कार्य चलिरहेको छ। नयाँ सरकारको प्रष्ट चित्र भने आइसकेको छैन। प्रदेश 1 मा प्रचण्ड माधव समूहका सांसद राजेन्द्र राई अब चाँडै नयाँ सरकार बन्ने गरी गृह कार्य भइरहेको बताउनुहुन्छ। प्रदेश 1 मा नेकपाको दुवै समूहसँग सरकार बनाउन संख्या पुग्दैन। प्रचण्ड माधव समूहले आफ्नो पक्षमा 46 जना रहेको दावी गरेको छ। सरकार बनाउन 48 सांसद आवश्यक हुन्छ। यो समूहको दावी सही रहेछ भने पनि सरकार बनाउन उसले अन्य दलहरूसँग गठबन्धन गर्नुपर्ने हुन्छ। 93 सदस्यीय प्रदेशसभामा नेकपाका 67, कंग्रेसका 21, जनता समाजवादी पार्टीका 3 र राप्रपाका 1 र लोकतान्त्रिक मञ्चका 1 सांसद छन्। प्रचण्ड माधव समूहका सांसद राजेन्द्र राई एकल सरकार गठन गर्न झिनो बहुमतको सम्भावना भए पनि गठबन्धन गर्दा नै स्थिर सरकार बन्ने हुनाले त्यस्तै कुराकानी भइरहेको उहाँको भनाइ छ। यसैबीच प्रदेश एकै जस्तो अवस्था बागमतीमा पनि देखिएको छ। 45 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको प्रचण्ड माधव समूहसँग नयाँ सरकार बनाउने संख्या छैन। 110 सदस्यीय प्रदेश सभाले मुख्यमन्त्री चयन गर्दा 56 सांसद आवश्यक पर्छ। यसको अर्थ यहाँ पनि गठबन्धनकै सरकार बनाउनु पर्ने हुन्छ। प्रचण्ड माधव समूहका प्रदेश सांसद लक्ष्मण लम्साल बागमतीमा गठबन्धन सरकार बनाउने प्रयास भइरहे पनि यो विषय पार्टी नेतृत्व तहले टुङ्ग्याउनु पर्ने बताउनुहुन्छ। उहाँका अनुसार प्रदेश तहमा कंग्रेससँग वार्ता भइरहेको जनाइएको छ। प्रदेश 1 र बागमतीका मुख्यमन्त्री हटाउन अविश्वासको प्रस्ताव ल्याएको प्रचण्ड माधव समूहका नेताहरू ओली पक्षका मुख्यमन्त्रीहरू गुरुङ र पोखरेललाई समेत हटाउने तयारीका साथ छलफल र वार्ता गरिरहेका छन्। सबै प्रदेशबाट ओली समूहलाई हटाउन प्रचण्ड माधव समूहले कंग्रेससँग मात्र गठबन्धन गरेर पुग्दैन। जस्तो गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङलाई हटाउन कंग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग समेत गठबन्धन गर्नुपर्छ। गण्डकीमा नेकपासँग 40, कंग्रेससँग 15, जनमोर्चासँग 3 र जनता समाजवादी पार्टीसँग 2 सांसद छन्। नेकपाका 41 मध्ये पनि 12 पूर्व माओवादी र 1 जना माधव नेपाल निकट छन्। अर्थात् 60 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसकै मात्र समर्थन गुरुङलाई हटाउन पर्याप्त हुँदैन। मुख्यमन्त्री गुरुङले मन्त्री पद दिएर साना दललाई आफ्नो पक्षमा पार्न प्रचण्ड माधव समूहका 2 मन्त्रीलाई हट्न दबाब दिनुभएको छ। गण्डकीमा आन्तरिक मामिला मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा प्रचण्ड माधव समूहका हुन्। लुम्बिनीको अवस्था पनि गण्डकीकै जस्तो छ। मुख्यमन्त्री पोखरेलले 41 सांसद आफ्नो साथमा रहेको दावी गरे पनि 87 सदस्यीय प्रदेशसभामा प्रचण्ड माधव समूहले विश्वासको मत फिर्ता लिँदा उनी पनि अल्पमतमा पर्नेछन्। पोखरेल नेकपाकै सांसदहरूलाई रिझाउने कसरतमा छन्। प्रचण्ड माधव समूहका माधव शर्मालाई आफूतिर ल्याइसकेका उनले दिनेश पन्थीलाई पनि खुल्न आग्रह गरिरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सोमबार काठमाडौँ उपत्यकाको हावा विश्वका प्रमुख 96 सहरमध्ये सबैभन्दा बढी प्रदूषित रह्यो। स्विजरल्यान्ड स्थित प्रदूषण मापन गर्ने संस्था IQAR का अनुसार त्यस दिन 7:45 जाँदा काठमाडौँको AQI 487 थियो। वातावरण विभागको तथ्याङ्क अनुसार यस दिन भैँसेपाटीमा 403 AQI मापन भयो। आखिर के हो त्यसको अर्थ? मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाका अनुसार काठमाडौँको प्रदूषित हावामा श्वास फेर्नु भनेको नियमित चुरोट सेवन गर्नु जत्तिकै हो। तत्काल कुनै समस्या नदेखिए पनि दीर्घकालीन स्वास्थ्य समस्या सिर्जना गराउने भएकाले कोइराला यसलाई साइलेन्ट किलरको रूपमा व्याख्या गर्नुभयो। मुटुरोगका कारण हुने मृत्युमध्ये 20% भन्दा धेरैको कारण वायु प्रदूषण रहेको कोइरालाको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले सवारी लाइसेन्स परीक्षाका लागि लिने प्रयोगात्मक ट्रायल परीक्षाको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गर्नुभएको छ। सरकारले सञ्चालन गरिरहेको ट्रायल सेन्टर बन्द गरेर निजीलाई दिने निर्णय गर्नुभएको हो। प्रदेश 1मा यातायात व्यवस्था कार्यालय झापा र सुनसरीले जग्गा भाडामा लिएर निशुल्क रूपमा ट्रायल सेन्टर सञ्चालन गर्दै आएका थिए। तर भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी पनि सम्हालिरहनु भएका मुख्यमन्त्री राईले सरकारी ट्रायल सेन्टर बन्द गरेर निजी ट्रायल सेन्टर छनौट गर्ने निर्णय गर्नुभएको हो। मुख्यमन्त्री स्तरको निर्णयपछि यातायात व्यवस्था कार्यालयलाई प्रतिस्पर्धाका आधारमा निजी ट्रायल सेन्टर छनौट गर्न पत्र पठाइएको छ। मन्त्रालयले लिखित पत्र पठाएपछि यातायात व्यवस्था कार्यालय झापाले ट्रायल सेन्टर छनौटको प्रक्रिया सुरु गरेको छ। यातायात व्यवस्था कार्यालय सुनसरीले ट्रायल सेन्टर छनौटको सूचना समेत निकाल्ने तयारी गरिरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। 11 चैत 2076मा नोभेल कोरोना भाइरस कोभिड-19 लक्षित लकडाउन सुरु हुनुअघि गुल्मीका श्रीधर पौडेल बिहान 4 बजे किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवीको पुस्तकालयमा पुग्थे। पुस्तकालयको गेट 6 बजे खुल्ने भए पनि बेलैमा लाइन नलागी सिट पाउन हम्मे हम्मे पर्थ्यो। उनका अनुसार सिट ओगट्नकै लागि उनी 2 घण्टा अघि पुग्थे। कोरोनापछि त्यो अवस्था पुरै फेरियो। एकैपटक 50 जना बसेर पढ्न मिल्ने कक्ष झण्डै 10 महिना सुनसान रह्यो। बुधबारदेखि त्रिवी पुस्तकालय परिसरमा रहेको अध्ययन कक्ष खुलेपछि पौडेलले राहत महसुस गरे। लोकसेवा आयोग लिने परीक्षाको तयारीमा रहेका पौडेल अध्ययन कक्ष खुलेपछि आफ्नो दैनिकी पुस्तकालय हातामा नै बित्ने गरेको बताउँछन्। 12 वर्षमा खोलो फर्कन्छ भने जस्तै 10 महिनामा बन्द रहेको पुस्तकालय खुलेको छ। सरकारले कोभिड-19 का कारण बन्द गरेको पुस्तकालय खोल्ने अनुमति दिने निर्णय गरेसँगै पौडेल जस्ता धेरैलाई सजिलो भएको छ। तर यति लामो समय पुस्तकालयमा बसेर पढ्न नपाउँदा पढाइमा गम्भीर नोक्सानी भएको उनीहरूको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कारको ठक्करबाट पाटेबाघको मृत्यु भएपछि ठक्कर दिने कारका चालक विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाइएको छ। कार चालक सर्लाही बलरा नगरपालिका 3 का 53 वर्षीय अजय मिश्र विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाइएको हो। बारा जिल्ला अदालतमा उनी विरुद्ध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको छ। घटना भएकै दिनबाट उनलाई नियन्त्रणमा राखी अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको निकुञ्जका सहायक संरक्षण अधिकृत एवं सूचना अधिकारी रमेश यादवले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। तनहुँमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आयोजना कार्यान्वयन इकाइ शिक्षामा कार्यरत सब इन्जिनियर सुरेन्द्र अधिकारी घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले अधिकारीलाई 1,50,000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरेको अख्तियारका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभयो। भानु नगरपालिका कार्यक्षेत्र भई आयोजना कार्यान्वयन इकाइ शिक्षामा कार्यरत सब इन्जिनियर अधिकारीले आफ्नो कार्यक्षेत्रभित्रको विद्यालयको भौतिक संरचना निर्माणमा निकासा दिलाइदिए बापत अतिरिक्त रकम माग गरिरहेको भन्ने सूचनाको आधारमा उक्त घुस रकमसहित नियन्त्रणमा लिएको प्रवक्ता अधिकारीको भनाइ छ। सब इन्जिनियर अधिकारीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। विदेशबाट आयात हुने सवारी साधनको प्राविधिक जाँच गर्न भन्सार विभागले मेकानिकल इन्जिनियरको दरबन्दी थप गरेको छ। सवारी साधनको प्राविधिक पक्षको ज्ञान नहुँदा राजस्व दरमा घटबढ हुने व्यवसायीहरूले झुक्क्याउन सक्ने भएकाले विभागमा यस्तो जनशक्तिको दरबन्दी राखिएको विभागले जनाएको छ। तत्कालका लागि यातायात तथा हेभी इक्विपमेन्ट कार्यालयमा काम गरेका मेकानिकल इन्जिनियरले विभागमा स्थायी नियुक्ति हुन सक्ने विभागले जनाएको छ। भन्सार मुद्दामा रहेका हजारौं सवारी साधनको मूल्याङ्कनमा पनि मेकानिकल इन्जिनियर नभएर समस्या भएकाले आवश्यकता रहेको विभागले जनाएको छ। हवस् त आजका मुख्य मुख्य समाचार यति नै। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक भने अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।